बाँकी समय हाम्रो पास्टर सुरेन्द्रलाई दिन चाहन्छु। उहाँले हाम्रो बीचमा प्रचार गर्नुहुनेछ। उहाँलाई हामी स्वागत गरौँ।
हुन्छ, जय मसीह। धन्यवाद आदरणीय पास्टरज्यूलाई, अनि यो समयको लागि परमेश्वरलाई पनि धन्यवाद भएको होस्। मलाई विश्वास छ हामी सबै खुसी छौँ, आनन्दित छौँ। कतिजना खुसी आनन्दित हुनुहुन्छ? नम्रताले हामीलाई हैन परमेश्वरको अगाडि झुकाउँछ अनि घमण्डले हामीलाई फुलाउँछ, भनौँ न, परमेश्वरको मार्गबाट हामीलाई टाढा बनाउँछ। यो वचन हामीले सुन्यौँ। यो समय हजुरहरू मसँगै पल्टाउन सक्नुहुन्छ कलस्सीको पुस्तक 2 अध्यायको 8, 9 अनि 10 पद हामी हेर्नेछौँ। कलस्सीको पुस्तक 2 अध्यायको 8, 9 अनि 10 पद हेर्नेछौँ। म पढिदिनेछु। होसियार हौ, नत्र कसैले तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा, अलि ध्यान दिएर सुन्नु है, यहाँनिर कडा आज्ञा छ, होसियार रहो, जागा रहो भने जस्तै यहाँनिर हामीलाई एउटा कडा आज्ञा प्रदान गरिएको छ। होसियार रहो, नत्र कसैले केद्वारा? तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा तिमीलाई शिकार बनाउला। याद गरौँ, शिकार बनाउला अथवा तिमीलाई पासोमा पार्ला अथवा तिमीलाई जुन बाटोमा तिमी हिँडिराखेको छौ त्यो बाटोबाट भड्काएर लैजाला, अथवा भनौँ न तिमीलाई निष्क्रिय तुल्याउला, तिम्रो सास तिम्रो जीवनबाट तिम्रो शरीरबाट निकालेर लैजाला। होसियार रहो दुईवटा कुरासँग, तत्त्वज्ञान र व्यर्थको धोकाद्वारा। ती कुराहरू, तत्त्वज्ञान र ती व्यर्थका धोकाहरू मानिसका रीतिथिति र संसारका प्राथमिक शिक्षा अनुसार छन्। संसारका प्राथमिक शिक्षा अनुसार छन्, तर ख्रीष्ट अनुसार छैनन्। को अनुसार छैनन्? ख्रीष्ट अनुसार छैनन्। यदि ती शिक्षाहरू हाम्रो अगाडि देखाइँदैछन्, यदि ती बाटाहरू हाम्रो अगाडि राखिँदैछन्, यी कुराहरूमा होसियार रहो। एकदमै कडा आज्ञा छ। 9 पद, किनकि उहाँमा नै अथवा येशू ख्रीष्टमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ। 10 पद, र उहाँमा नै तिमीहरू पूर्ण छौ। वाउ, उहाँमा नै तिमीहरू पूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ। 10 पद हामी सँगै पढ्नेछौँ, फेरि सँगै 1 2 3। र उहाँमा नै आमेन। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु, यो वचनले हामी सबैको हृदयमा कार्य गर्न सकोस्, हामी जिउन सकौँ। जुन वचनसँग जीवन छ, सामर्थ्य छ, शक्ति छ, त्यही जीवन अनुरूप प्रभु। तर संसारका प्राथमिक शिक्षा अनि धोका दिने ती कुराहरू तत्त्वज्ञानहरूद्वारा होइन, येशू प्रभुको नाममा। यहाँ छ, यो समय हामी अहिले 21औं शताब्दीमा छौँ। हामी सबैलाई थाहा छ हैन, यसलाई 21st century भन्छ, यसलाई प्रविधिको युग भन्छ, यसलाई भनौँ न एउटा ज्ञानको प्रस्फुटन हुने युग भनिएको छ। अनि संसारमा थुप्रै ज्ञानहरू छन्, हामी यो कुरालाई नकार्न सक्दैनौँ। यहाँ वैज्ञानिक शिक्षा छ। हिजो कसै कसै राजनीतिक पार्टीहरूले बुर्जुवा शिक्षालाई खारिज गर्नुपर्छ र वैज्ञानिक शिक्षालाई लागू गर्नुपर्छ भन्दै आफ्नो मोटो बनाएका थिए हैन। अनि यहाँ प्रविधि र टेक्नोलोजीका शिक्षाहरू छन्। अहिले मानिसहरूसँग यति ज्ञान छ जहाँसम्म उसको सोच पनि पुग्न सक्दैन थियो, त्यहाँसम्मको बारेमा उसलाई जानकारी छ। भनौँ न, अस्ति भर्खरै एउटा जेम्स वेब भन्ने एउटा टेलिस्कोप, एउटा यति बलियो टेलिस्कोप लन्च गरिएको छ, जसले हाम्रो क्षमताले भ्याउने भन्दा धेरै परको यो वायुमण्डलको बारेमा, ब्रह्माण्डको बारेमा अध्ययन गर्दछ। आज यो संसार 21औं शताब्दीको सँगसँगै ज्ञानको युगमा पनि पाइला टेकिराखेको छ। अनि यो जायज हो, शिक्षाले यसरी फड्को मारिराखेको बेला, ज्ञानले रफ्तार लिइराखेको बेला हाम्रो बाइबलभित्र अथवा परमेश्वरको वचनभित्र त्यो शिक्षाले घुसपैठियाको रूपमा काम गर्नु पनि स्वाभाविक हो। याद छ, आज त्यही उपज, त्यसै ज्ञानको उपजको रूपमा हामी हाम्रो क्रिस्टियानिटीभित्र पनि विभिन्न किसिमका झुटा शिक्षाहरूको आगमनलाई देख्दछौँ। सच्चाइ हैन, माता यरूशलेम, यहोवा विटनेस, विभिन्न किसिमका कति छन् कति छन् यदि हामीले अध्ययन गर्ने हो भने। अनि ती सबै कुराहरूले एउटा सार तत्त्वलाई समात्दछ, एउटा आधारलाई समात्दछ, बाइबललाई समात्दछ। तर त्यो बाइबललाई चाहिँ के गर्दछ भन्दाखेरि आफ्नो विचार अनुकूल, आफ्नो भनौँ न आफ्नो जीवन अनुकूल, मैले कसरी सोध्छौँ यो विषयमा, त्यही अनुकूलमा त्यो शिक्षाहरूलाई ढाल्छ र त्यसलाई तत्त्वज्ञान बनाउँछ, त्यसलाई दर्शन शास्त्र बनाउँछ, त्यसलाई जीवन उपयोगी मार्ग मात्रै हो, यो परमेश्वरको वचन होइन भनेर सिकाउन थाल्छ। अनि हामी वास्तवमै ती कुराहरूबाट भड्किन्छौँ, वास्तवमै हामी भड्किन्छौँ। अस्ति मात्रै मैले एकजनालाई सुसमाचार प्रचार गर्दै थिएँ, अनि मैले उहाँलाई भने कि यो परमेश्वरको वचन हो, यो हिजो पनि यस्तै थियो जस्तो लेखिएको छ, अनि हिजोका मानिसहरूको निम्ति पनि यो जीवन उपयोगी थियो, जीवन परिवर्तन गर्ने थियो, उनीहरूको जीवनमा कार्य गर्ने वचन थियो भने आज 21औं शताब्दीमा जब मानिसहरू आफैलाई एडभान्स प्राणीको रूपमा लिँदछन् भने त्यो समयका मानिसहरूका निम्ति पनि यसले कार्य गर्दछ, अक्षय रस कार्य गर्दछ भनिरहँदा त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो कि यदि म पास्टर भएँ भने भोलि म मेरो मण्डलीमा यो बाइबललाई यस्तो किसिमले सिकाउँछु कि कसैलाई पनि चोट नपुगोस्, सबैको जीवन अनुरूपको यो शिक्षा होस्। आज याद गर्नुहोस्, होसियार रहो, तत्त्वज्ञान र धोका दिने व्यर्थका कुराहरूले तिमीहरूलाई धोकामा पार्ला। याद गरौँ, हैन? भनौँ न, मानिसहरू यति यति किसिमको आफैलाई यति ज्ञानी, यति एडभान्स प्राणीको रूपमा उभ्याउन थाल्छन्, चाहन्छन् कि उनीहरू यो बाइबलीय ज्ञानलाई पनि आफ्नै सोचको उपजमा चाहिँ उनीहरूले के गर्न थाल्छन्, व्याख्या विश्लेषण गर्न थाल्छन्, व्याख्या विश्लेषण गर्न थाल्छन्। उनीहरू चाहन्छन् कि यो बाइबल मेरै विचार अनुरूप चलोस्, यो बाइबलले भनेका कुराहरू मेरै अनुसार मात्र होस्, यसमा भएका जति पनि आज्ञाका कुराहरू छन्, जति पनि पवित्रताका कुराहरू छन्, जति पनि ईश्वरीय दर्शनका कुराहरू छन्, ती कुराहरू मैले कुनै पनि पालन गर्न नपरोस्। जस्तो मैले चाहन्छु, आजको निम्ति जस्तो मलाई असल लाग्छ, यदि मैले अनैतिक जीवन जिइराखेको छु भने म यसलाई आफ्नै किसिमले व्याख्या गर्ने भएँ अनि म आफ्नै अनुरूपतामा यसलाई ढाल्ने भएँ। तर याद गरौँ, बाइबल कुनै किसिमले पनि फिलोसफी होइन, यो कुनै किसिमले पनि दर्शनशास्त्र होइन जसले केवल मानिसलाई उसको रीतिथिति अनुसार ती शिक्षाहरूलाई लगेर अगाडि बढाउँदछ, जसले भनौँ न मानिसलाई त्यही अनुरूपतामा सोच्ने बनाउँदछ। यो कुनै मिस्टिसिजम होइन, यो कुनै रहस्यवाद होइन, यसमा कुनै कुरा लुकाइएको छैन। यहाँ सबै कुरा पवित्र आत्माद्वारा हाम्रो अगाडि स्पष्ट पारिएको छ। यहाँ स्वर्गको बारेमा व्याख्या गरिएको छ, यहाँ भनौँ न अनन्त जीवनको बारेमा स्पष्ट व्याख्या गरिएको छ। यसले हामीलाई उद्धारको बारेमा स्पष्ट शिक्षा प्रदान गर्दछ। कुनै पनि कुरा लुकाइएको छैन, कुनै पनि रहस्य यहाँ छैन, कुनै पनि अलौकिकता जुन हामीले नजान्नुपर्ने हो त्यो कुरा यहाँ लुकाइएको छैन। त्यसैले यो कुनै मिस्टिसिजम पनि होइन। अझै भन्ने हो भने यो कुनै रिलिजन होइन। धेरै मानिसले यो कुरालाई पनि गलत किसिमले व्याख्या गरिराखेका छन् कि बाइबललाई धर्मसँग लिएर जोडिराखेका छन्, तर हामीलाई थाहा छ यो कुनै धर्म होइन।
यो परमेश्वरको मार्ग हो, येशू ख्रीष्टको मार्ग हो, परमेश्वरको वचन हो, जसले जीवनहरू परिवर्तन गर्दछ, जसले मानिसको जीवनलाई चाहिने हरेक त्यो शिक्षा प्रदान गर्दछ जुन उसको जीवनमा खाँचो छ। यो सबैभन्दा असल कुरा परमेश्वरसँग सम्बन्ध स्थापना गर्नको निम्ति दिएको वचन हो प्रियहरू। त्यसैले धोकामा नपरौँ, होसियार रहौँ। याद छ यूहन्नाको पुस्तक 6 अध्यायको 68 पदमा पत्रुसले के भन्नुहुन्छ कि हामी कहाँ जाउँ प्रभु? जीवन, अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, अनन्त जीवनका वचनहरू त बाइबलमा छन्, असल कुराहरू परमेश्वरसँग रहने कुराहरू बाइबलमा छन्, हामी तपाईँलाई छोडेर कहाँ जान सक्छौँ? त्यो ठाउँमा अझ यूहन्नाको पुस्तक 6 अध्यायमा हेर्ने हो भने, त्योभन्दा अलि अगाडि हेर्ने हो भने येशू ख्रीष्टले त्यहाँनिर अलिकति कडाई रूपमा आफ्नो वचन प्रचार गर्नुहुन्छ, जुन चाहिँ धेरै चेलाहरूको मनमा ठेस लाग्छ, चोट लाग्छ, अनि उनीहरू येशू ख्रीष्टलाई छोडेर जाँदछन्। अनि पत्रुसलाई परमेश्वरले सोध्नुहुन्छ, के तिमी पनि जान चाहन्छौ? प्रभु, जीवन परिवर्तन गर्ने अनन्त जीवनका वचनहरू त तपाईँसँग छन्, बाइबलसँग छन्। अनन्त जीवनका वचनहरू बाइबलभित्र छन्। यो कुनै पनि किसिमले तत्त्व ज्ञानमा आधारित छैन, यो कुनै पनि किसिमले रीतिथितिमा आधारित छैन, जुन हाम्रो संसारका प्राथमिक शिक्षाहरूमा छन्, जुन भनौँ न दर्शनशास्त्रभित्र छन्, अनि ती शिक्षाभन्दा पृथक शिक्षा हामी यो बाइबलभित्र पाउँदछौँ। अनि ती तत्त्व ज्ञानहरूले, त्यस्ता प्राथमिक शिक्षाहरूले, त्यस्ता रीतिथितिहरूले हामीलाई कुनै पनि अवस्थामा केमा नपारोस्, जालमा नपारोस्, कुनै पनि अवस्थामा हामीलाई शिकार नबनाओस्, अनि हामी खडा रहन सक्नुपर्छ। याद छ एफिसीको पुस्तकको जुन अवधारणा छ, पहिले हामी ख्रिस्टमा बस्यौँ होइन, त्यसपछि ख्रिस्टको स्वभावमा हामी हिँड्छौँ, अनि त्यसपछि हामी के गर्छौँ, अब हामीमाथि आक्रामक रूपमा प्रस्तुत भइराखेको शैतानको विरुद्धमा हामी खडा हुन्छौँ, हामी उभिन्छौँ। अनि जब हामीसँग यो शिक्षा हुँदछ, तत्त्वज्ञानभन्दा पर गएर, रीतिथितिमा आधारित शिक्षाभन्दा पर रहेर जब बाइबलीय गुदी हामीभित्र पसेको हुँदछ, अनि अब हामी उभिन सक्दछौँ, अब हामी खडा रहन सक्दछौँ, अब हामी ख्रिस्टमा बस्न सक्दछौँ, ख्रिस्टमा हामी हाम्रो आधार बनाउन सक्दछौँ, अब हामी हिँड्न सक्दछौँ उहाँको मार्गमा। अनि यो शिक्षा जीवन परिवर्तन गर्ने शिक्षा छ। आमेन। हामी सबैसँग जीवन परिवर्तनका गवाही छन्। कतिजनाले स्वीकार्नुहुन्छ यो कुरालाई? हामी सबैसँग जीवन परिवर्तनका गवाहीहरू छन्। त्यो कुनै दर्शनशास्त्रले हामीलाई परिवर्तन गराएको होइन, त्यो कुनै हाम्रा रीतिथितिले हामीलाई परिवर्तन गराएको होइन। यदि हामी आज परिवर्तित जीवन जिराखेका छौँ भने त्यो बाइबलको शिक्षाले मात्रै हो, अनि यो बाइबलले मात्रै हामीलाई प्रदान गर्दछ। आमेन।